गएको हप्ता जब अमेरिकाले गल्फ क्षेत्रका आफ्ना केही प्रमुख सैन्य बेसहरूबाट सैनिकहरूको संख्या कटौती गर्न थाल्यो, तब इरान र उसका सहयोगीहरूले यसलाई अमेरिकाको हार र डरका कारण भागेको भन्दै खुसियाली मनाए। तर डोनाल्ड ट्रम्प प्रशासनको पछाडि हट्ने यो कदम कायरता थिएन, बरु उनले भित्रभित्रै युद्धको तयारी गर्दै थिए, जहाँ यतिबेला अत्याधुनिक प्रविधि, स्वचालित हतियार र प्याट्रियट जस्ता मिसाइल डिफेन्स सिस्टमले सुसज्जित पारिएको छ। एकातिर अमेरिकाले सुनियोजित रूपमा मध्यपूर्वका आफ्ना बेसहरूमा अन्तिम तयारी गरेको छ भने यता दक्षिण चीन सागरमा रहेको अमेरिकाले आफ्नो विशाल सैन्य नौसैनिक दस्ता आर्माडालाई इरानको समुद्री सीमातर्फ अगाडि बढाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के अमेरिकाले इरानलाई अर्को इराक वा लिबिया बनाउने तयारी गर्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। हालैका दिनहरूमा टाइम्स अफ इन्डिया र रोइटर्स जस्ता अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले पुष्टि गरे अनुसार अमेरिकाले आफ्नो विशाल सैन्य नौसैनिक दस्ता आर्माडालाई इरानको समुद्री सीमातर्फ अगाडि बढाएको छ। यस दस्ताको नेतृत्व युएसएस अब्राहम लिङ्कन नामक विशाल विमानवाहक युद्धपोतले गरिरहेको छ, जसको साथमा गाइडेड मिसाइल डिस्ट्रोयरहरू र अत्याधुनिक एयर डिफेन्स सिस्टमहरू तैनात छन्। डाभोसको वर्ल्ड इकोनोमिक फोरमबाट फर्किने क्रममा ट्रम्पले एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै यो सैन्य मुभमेन्टलाई विश्वकै सबैभन्दा शक्तिशाली सुरक्षा कवचको रूपमा चित्रण गरेका छन्। ट्रम्पले इरानको नामै लिएर हामीले उनीहरूलाई नजिकबाट नियालिरहेका छौँ भन्नुले केवल सैन्य तयारी मात्र नभई इरानको सत्तामाथि ठूलो मनोवैज्ञानिक दबाव सिर्जना गर्ने रणनीतिक उद्देश्य राखेको देखिन्छ। अमेरिकाको सैन्य परिचालन र इरानको तयारी। अमेरिका र इरान बीचको सैन्य तनाव अहिले यस्तो बिन्दुमा पुगेको छ जहाँ सानो प्राविधिक गल्तीले पनि महायुद्ध निम्त्याउन सक्छ। अमेरिकाले आफ्नो सबैभन्दा घातक र शक्तिशाली जङ्गी बेडा अब्राहम लिङ्कनलाई इरानतर्फ रवाना गर्नु सामान्य सैन्य अभ्यास मात्र होइन, यो इरानलाई पूर्ण रूपमा घेराबन्दी गर्ने र आवश्यकता परेमा निर्णायक प्रहार गर्ने स्पष्ट रणनीतिक कदम हो। यो विशाल विमानवाहक जहाजको गति करिब 50 देखि 60 किलोमिटर प्रति घण्टा रहेको छ। यतिबेला यो जहाजले आफ्नो लोकेसन गोप्य राख्न अटोमेटिक आइडेन्टिफिकेसन सिस्टम समेत बन्द गरेको छ। यो नौसैनिक दस्तामा दर्जनौं विध्वंसक जहाज, आणविक पनडुब्बी र 48 देखि 60 वटासम्म F-18 हर्नेट जस्ता अत्याधुनिक लडाकु विमानहरू तैनात छन्। यता मध्यपूर्वका विभिन्न देशहरूमा अमेरिकी सैन्य अड्डाहरूमा रहेका F-15 fighter jet र प्याट्रियट मिसाइल डिफेन्स सिस्टमलाई समेत हाई अलर्टमा राखिएको छ। अमेरिकाको मुख्य उद्देश्य इरानको हवाई सुरक्षा प्रणालीलाई ध्वस्त पारेर त्यहाँको नेतृत्व र रणनीतिक केन्द्रहरूमा सर्जिकल स्ट्राइक गर्नु र इरानी सत्ताको मनोबल पूर्ण रूपमा समाप्त पार्नु रहेको देखिन्छ। अर्कोतर्फ इरानले पनि अमेरिकाको यो सैन्य दबावको सामना गर्न दशकौंदेखि विशेष तयारी गरिरहेको छ। अमेरिकाको परम्परागत युद्ध प्रणाली जहाँ विशाल सेना र ट्याङ्करहरूको प्रयोग हुन्छ, त्यसलाई जवाफ दिन इरानले छापामार वा अप्रत्याशित युद्ध रणनीति अपनाएको छ। यस रणनीतिको सिधा अर्थ हो, आफूभन्दा धेरै शक्तिशाली शत्रुसँग आम्ने सामने भिडेर शक्ति खेर फाल्नुभन्दा उसको कमजोरी पत्ता लगाएर अप्रत्याशित ठाउँमा प्रहार गर्ने र शत्रुलाई थकाएर गलाउने। यसको सबैभन्दा राम्रो उदाहरण हो भियतनाम युद्ध। जतिबेला अमेरिका जस्तो महाशक्ति राष्ट्रसँग अत्याधुनिक हतियार र विशाल फौज थियो, तर यता भियतनामका लडाकुहरूले उनीहरूसँग सिधा लड्नुको सट्टा जङ्गलको फाइदा उठाउँदै लुकेर आक्रमण गर्ने र सुरुङहरू प्रयोग गर्ने असिमेट्रिकल वारफेयर अपनाए। नतिजास्वरूप शक्तिशाली भएर पनि अमेरिकाले त्यो युद्ध जित्न सकेन र अन्ततः पछाडि हट्नु पर्यो। आज इरानले पनि त्यही शैलीमा आफ्ना पहाडी श्रृङ्खला, भूमिगत मिसाइल सहर र साना आत्मघाती ड्रोनहरूको सहारा लिएर अमेरिकालाई भियतनामको जस्तै दलदलमा फसाउने रणनीतिमा छ। इरानसँग हाल 5000 भन्दा बढी ब्यालिस्टिक र क्रुज मिसाइलहरूको विशाल भण्डार छ, जसले मध्यपूर्वमा रहेका जुनसुकै अमेरिकी बेसलाई निशाना बनाउन सक्छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी हाल अन्डरग्राउन्ड भएर सैन्य कमान्ड सम्हालिरहेका छन्। इरानले आफ्ना भूमिगत मिसाइल सिटीहरू सक्रिय बनाएको छ, जुन पहाडका गहिराईमा लुकाइएका छन् र अमेरिकी स्याटेलाइटले समेत सजिलै पत्ता लगाउन सक्दैनन्।
चीन र रुसको प्राविधिक सहयोगमा विकसित इरानी ड्रोन र मिसाइल प्रविधिले यसअघि नै आफ्नो क्षमता प्रमाणित गरिसकेका छन्। इरानले चेतावनी दिएको छ कि यदि अमेरिकाले हमला गरेमा उसले ओमानको खाडी र पर्सियन खाडीलाई जोड्ने हर्मुज जलडमरू ठप्प पारिदिनेछ, जसले विश्वको 20% तेल आपूर्ति रोक्नेछ र विश्व अर्थतन्त्रलाई धराशायी बनाउनेछ। इरानको सैन्य तयारी केवल आफ्नै देशको सिमानामा मात्र सीमित छैन। उसले एक्सिस अफ रेसिस्टेन्स मार्फत लेबनानको हिजबुल्लाह, यमनका हुथी विद्रोही र इराकका मिलिसियाहरूलाई पनि युद्धका लागि तयार राखेको छ। अमेरिकाका लागि सबैभन्दा ठूलो चुनौती भनेको इरानको रिभोल्युसनरी गार्ड्स हो, जुन सामान्य सेनाभन्दा बढी वैचारिक र आत्मघाती दस्ताको रूपमा परिचित छ। इरानले आफ्ना समुद्री तटहरूमा हजारौं साना तर तीव्र गतिका डुङ्गाहरू तैनात गरेको छ, जसले अमेरिकी विशाल युद्धपोतहरूलाई स्वार्म अट्याक गरेर क्षति पुर्याउन सक्छन्। अमेरिकाले आफ्ना सहयोगी देशहरू जस्तै इजरायल र साउदी अरबको सुरक्षाका लागि डिफेन्स सिस्टम मजबुत बनाइरहेको बेला इरानले भने ती डिफेन्स सिस्टमलाई नै ओभरलोड गर्ने गरी एकैसाथ सयौं मिसाइल प्रहार गर्ने रणनीति बुनेको छ। यो शक्ति सन्तुलनले के देखाउँछ भने यदि युद्ध सुरु भयो भने यो केवल इरानको सीमामा मात्र सीमित रहने छैन, बरु यसले टर्कीदेखि ओमानसम्म र साउदी अरबदेखि इजरायलसम्मको पुरै क्षेत्रलाई रणमैदानमा परिणत गर्नेछ। नेभल स्ट्राइक ग्रुपको क्षमता। एउटा स्ट्राइक ग्रुप केवल जहाजहरूको समूह मात्र नभएर यो समुद्रमा तैरिरहेको एउटा अत्यन्त शक्तिशाली र स्वशासित सैन्य राज्य सरह हुन्छ, जसले एक्लै कुनै पनि मझौला आकारको देशको रक्षा पंक्तिलाई केही दिनमै ध्वस्त पार्न सक्छ। हालै दक्षिण चीन सागरबाट निकै तीव्र गतिमा मुभमेन्ट गर्दै ओमानको खाडी र गल्फ क्षेत्रमा आइपुगेको nuclear powered aircraft carrier Abraham लिङ्कनले इरानका लागि मात्र नभई सम्पूर्ण क्षेत्रका लागि एउटा गम्भीर चेतावनी दिएको छ। यो विमानवाहक जहाजको सबैभन्दा ठूलो शक्ति यसको डेकमा रहेका 80 देखि 100 सम्मका अत्याधुनिक लडाकु विमान, स्टिल्थ बम्बर र हेलिकप्टर गनसिपहरू हुन्, जसले शत्रुको भूमिमा 24 घण्टा विनाशकारी हमला गर्न सक्छन्। जब यो स्ट्राइक ग्रुप अगाडि बढ्छ, यसले आफ्नो साथमा केवल विमान मात्र बोक्दैन, बरु यसको सुरक्षा र आक्रमणका लागि guided cruise missile destroyer, cruiser र न्युक्लियर सबमरिनहरूको एउटा अभेद्य घेरा लिएर हिँड्छ। यी जहाजहरूमा जडान गरिएका टोमाहक क्रुज मिसाइलहरू यति सटिक छन् कि उनीहरूले सयौं माइल टाढा रहेको इरानको कुनै पनि सानो बङ्कर वा कमान्ड सेन्टरलाई पलभरमै खरानी बनाइदिन सक्छन्। यस स्ट्राइक ग्रुपको सामरिक महत्त्व यस अर्थमा पनि बढी छ कि यसलाई युद्ध लड्नका लागि कुनै विदेशी भूमिको वा छिमेकी देशको सैन्य अड्डाको आवश्यकता पर्दैन। यसले अन्तर्राष्ट्रिय जलक्षेत्रमा बसेरै महिनौसम्म बिना कुनै बाह्य आपूर्ति शत्रुमाथि निरन्तर बमबारी गरिरहन सक्छ। यसमा रहेका एवाक्स जस्ता प्राविधिक चेतावनी प्रणाली र राडार प्रविधिले इरानको सम्पूर्ण हवाई क्षेत्र र मिसाइल मुभमेन्टलाई अमेरिकी कमान्ड सेन्टरको स्क्रिनमा प्रत्यक्ष देखाइदिन्छन्, जसका कारण इरानले लुकीछिपी गर्ने कुनै पनि प्रयास सफल हुन कठिन देखिन्छ। विश्लेषकहरूका अनुसार अमेरिकाले यसपटक केवल एउटा होइन, बरु मल्टिपल स्ट्राइक ग्रुपहरूलाई एकैसाथ परिचालन गर्न सक्ने क्षमता देखाएको छ, जसले इरानको फिङ्गर अन the trigger भन्ने दाबीलाई सैन्य रूपमा निस्तेज पारिदिने सामर्थ्य राख्छ। इरानले यदि आफ्नो ब्यालिस्टिक मिसाइल वा हर्मुज जलसन्धि बन्द गर्ने धम्की दिएमा यो नेभल ग्रुपले आफ्नो अत्याधुनिक मिसाइल डिफेन्स सिस्टम प्रयोग गरी ती खतरालाई बीचमै नष्ट गर्न सक्छ। यसरी समुद्रबाट हुने यो घेराबन्दीले इरानलाई चौतर्फी दबावमा पारेको छ। यो स्ट्राइक ग्रुपको उपस्थिति हुनु भनेको अब वार्ताको समय सकिएको र अमेरिकाले जुनसुकै क्षणमा पनि फुल स्केल आक्रमणको आदेश दिन सक्छ भन्ने स्पष्ट सङ्केत हो। के अब युद्ध निश्चित छ? अहिलेको विश्व परिस्थिति र सामरिक हलचललाई सूक्ष्म रूपमा निहाल्दा के अब युद्ध निश्चित छ भन्ने प्रश्नले विश्वभरका सुरक्षा विश्लेषकहरूलाई चिन्तित तुल्याएको छ। अमेरिकाले आफ्नो सबैभन्दा शक्तिशाली विमानवाहक युद्धपोत अब्राहम लिङ्कनलाई इरानको सीमा नजिक तैनाथ गर्नु र इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी सुरक्षाका कारण अन्डरग्राउन्ड हुनुले युद्धको सम्भावना निकै नजिक रहेको सङ्केत गर्दछ। ऐतिहासिक रूपमा हेर्दा जब कुनै महाशक्ति राष्ट्रले आफ्नो राष्ट्रको सत्ता परिवर्तनको खुलेआम उद्घोष गर्छ र आफ्नो सैन्य शक्तिलाई हाई अलर्टमा राख्छ, तब कूटनीतिको ढोका लगभग बन्द भएको मानिन्छ। ट्रम्प प्रशासनको कडा चेतावनी र इरानले आफ्ना मिसाइल तथा सम्भावित आणविक हतियारहरू बाहिर निकाल्नुले यो द्वन्द्व अब केवल धम्कीमा मात्र सीमित नरहेर कुनै पनि क्षण विस्फोट हुन सक्ने अवस्थामा पुगेको छ। यद्यपि यो युद्ध केवल अमेरिका र इरान बीचको सिधा भिडन्त मात्र हुने छैन। यदि यो युद्ध सुरु भयो भने यसले चेन रियाक्सन सुरु गर्ने निश्चित छ। इरानले स्पष्ट पारिसकेको छ कि उसले आफूमाथि हुने हमलाको बदला लिन मध्यपूर्वका सबै अमेरिकी बेसहरू जुन टर्की, इराक, कुवेत, साउदी अरब र ओमानमा फैलिएका छन्, त्यहाँ एकैसाथ प्रहार गर्नेछ। यसले गर्दा यो युद्ध तत्कालै क्षेत्रीय महायुद्धमा परिणत हुनेछ। अर्कोतर्फ इरानको पक्षमा चीन र रुसको मौन तर बलियो समर्थन हुनु अनि यता भारत, पाकिस्तान जस्ता देशहरूले समेत संयुक्त राष्ट्रसङ्घमा अमेरिकाको विपक्षमा उभिनुले यसलाई विश्वव्यापी ध्रुवीकरणको मोडमा पुर्याएको छ। यदि अमेरिकाले हमला गर्छ भने इरानले हर्मुज जलडमरू ठप्प पार्ने रणनीति बनाउन सक्छ, जसले विश्वको ऊर्जा आपूर्तिमा ठूलो सङ्कट ल्याई विश्व अर्थतन्त्रलाई दशकौं पछाडि धकेलिदिनेछ। यस्तो आत्मघाती परिस्थिति सिर्जना हुने डरले गर्दा कतिपयले यसलाई केवल मनोवैज्ञानिक युद्ध वा एक अर्कालाई गलाउने रणनीतिको रूपमा पनि हेरेका छन्। तर युद्धको अर्को पाटो भनेको अनपेक्षित घटना हो। इतिहास साक्षी छ, धेरैजसो ठूला युद्धहरू योजना बनाएर भन्दा पनि साना साना झडप वा गलत बुझाइका कारण सुरु भएका छन्। इरानभित्र भइरहेको आन्तरिक विद्रोह र त्यसमा अमेरिकाको प्रत्यक्ष समर्थनले इरानी सत्तालाई गर या मरको स्थितिमा पुर्याएको छ। जब कुनै राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्छ, तब उसले आफ्नो अन्तिम शक्तिको प्रयोग गर्न हिचकिचाउँदैन। इरानले आफ्ना 5000 भन्दा बढी मिसाइलहरू र ड्रोनहरूलाई रेडी टु लन्च अवस्थामा राख्नु र अमेरिकाले आफ्ना विनाशकारी लडाकु विमानहरूलाई इरानको आकाश नजिक पुर्याउनुले बारुदको थुप्रोमा सलाईको एउटा काँटी मात्र कोर्न बाँकी रहेको देखिन्छ। अब यहाँ प्रश्न उठ्छ, त्यसो भए के अमेरिकाले इरानलाई अर्को इराक वा लिबिया बनाउने निर्णय गरिसकेको हो त? सतहमा हेर्दा अमेरिकी सैन्य तयारी, विमानवाहक आर्माडाको तैनाथी, हाई अलर्टमा राखिएका बेसहरू र ट्रम्प प्रशासनको आक्रामक भाषाले त्यो सम्भावना बलियो बन्दै गएको देखिन्छ। तर इरान इराक वा लिबिया होइन। यो कुनै एक्लो आन्तरिक रूपमा पूर्ण रूपमा भत्किएको राज्य होइन, न त यसको सैन्य शक्ति केवल कागजमै सीमित छ। इरान एउटा वैचारिक राज्य हो जसले दशकौंदेखि युद्धलाई प्रतिरोध र दीर्घकालीन क्षयको रूपमा हेर्न सिकेको छ। यही कारणले अमेरिकाका लागि इरानमाथि आक्रमण गर्नु सैन्य रूपमा सम्भव भए पनि राजनीतिक, आर्थिक र रणनीतिक रूपमा अत्यन्तै महँगो र जोखिमपूर्ण निर्णय बन्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।